एक वर्षपछि हुने नेपाली काँग्रेसको महाधिवेशनका लागि नेताहरूको सक्रियता बढ्दै वर्तमान सभापति देउवाको उत्तराधिकारी बन्ने होडबाजी शुरु। पार्टीको अनुशासन उल्लङ्घन गरेपछि नेता रावललाई कारबाही गरिएको एमालेको स्पष्टोक्ति। पार्टी अध्यक्ष ओलीको तानाशाही कदम विरुद्ध अघि बढ्ने नेता रावलको भनाई। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धीकरण सम्बन्धी मुद्दा लागेका रास्वपा सभापति लामिछानेको कास्की जिल्ला अदालतमा बयान सकियो। सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा गएको बारे आफूलाई थाहा नभएको जीकिर। पूर्व प्रधानमन्त्री मनोमहन सिंहको निधनका कारण 7 दिन शोक मनाइने भारत सरकारको निर्णय, अन्त्येष्टी भोलि गरिने। र सूर्य नेपाल इस्टर्न ओपनको उपाधि धरानका प्रो निरज तामाङलाई। चर्च बोइज युनाइटेड 5 थरमा जारी फाल्गुनन्द गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सत्तारूढ एवं संसदको पहिलो दल नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन तोकिए अनुसार अर्को वर्षको मङ्सिरमा हुनुपर्नेछ। महाधिवेशन आउन झन्डै एक वर्ष बाँकी भए पनि नेताहरूको सक्रियता र अभियानलाई हेर्दा उनीहरू नयाँ नेतृत्व छानी केन्द्रीय महाधिवेशनको तयारीमा जुटिसकेका छन्। आन्तरिक समीकरणबारे विभिन्न अड्कलबाजी भइरहँदा कतिपय नेताले महाधिवेशनको तयारी स्वरूप जिल्ला दौडाह नै सुरु गरेका छन्। दुई पटक निर्वाचित वर्तमान सभापति शेरबहादुर देउवालाई आगामी कार्यकालमा उम्मेद्वार बन्न विधानले रोक्ने भएपछि उनको उत्तराधिकारी को हुने भन्ने चासो सबैभन्दा बढी प्रकट भएको छ।
नेपाली काँग्रेसको 15औं महाधिवेशन 2082 मङ्सिरभित्रै गर्नुपर्ने भए पनि समयमै हुन्छ वा एक वर्ष थप्न सक्ने सुविधा नेतृत्वले प्रयोग गर्छ भन्ने अझै टुङ्गो छैन। विधानले हरेक 4 वर्षमा महाधिवेशन गर्नुपर्ने भनिदिएको समय सीमा नजिकिँदै गर्दा त्यसका लागि गर्नुपर्ने तयारी अघि बढेको देखिँदैन। महाधिवेशनका लागि तालिका समेत बन्न नसक्नु त्यसको एक उदाहरण हो। खास गरी संस्थापन इतर समूहका नेताहरूले यस्तै कारण देखाउँदै महाधिवेशन निर्धारित मितिमा हुनेमा आशंका जनाइरहेका छन्। के कंग्रेसको महाधिवेशन निर्धारित समयमा हुन सक्छ भन्ने प्रश्नमा प्रचार विभाग प्रमुख मिन विश्वकर्मा भन्छन्,
सम्भावना चाहिँ कमजोर देखिया छ, किनभने सदस्यता वितरण र नवीकरणमा अलिक ढिलाइ भइराखेको छ। यो विभिन्न कारणले बिचमा बाढी पहिरो, डुबान आदि इत्यादि भयो। त्यस पछाडि पार्टीको अस्तिको सम्मेलनमा सबैको ध्यान यता भयो, जिल्ला सम्मेलन स्थानीय सम्मेलनपट्टि लाग्नु भएको छ। तर सदस्यतामा अलिकति ढिलाइ भएकोले त्यति सजिलो गरी भइहाल्ने अवस्था देखिराखेका छैन।
अहिलेको विधान अनुसार सभापति शेरबहादुर देउवालाई तेस्रो कार्यकाल चुनाव लड्ने मौका नभए पनि आगामी नेतृत्वका लागि अघिल्लो पटक प्रतिस्पर्धा गरेका नेता डाक्टर शेखर कोइराला, वर्तमान महामन्त्री गगन थापा, नेताहरू शशाङ्क कोइराला, विमलेन्द्र निधि र प्रकाशमान सिंह आकांक्षी देखिएका छन्। ती नेता मध्ये डाक्टर शेखर कोइरालाले अन्य नेताको तुलनामा महाधिवेशन केन्द्रित भएर गतिविधि सञ्चालन गरिरहेको देखिन्छ। कोशीको प्रदेश स्तरीय सम्मेलन बहिष्कार गरेका नेता कोइरालाले केही दिन अघि सभापति देउवाको गृह जिल्ला रहेको सुदूरपश्चिममा पुगेर नेता कार्यकर्तासँग भेटघाट गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। जिल्ला दौडाकै क्रममा नेता कोइरालाले आगामी महाधिवेशनमा पनि चुनाव लड्ने र जित्ने आत्मबल आफूमा रहेको सन्देश दिन खोजेका छन्। उनले भनेका छन्,
15औं महाधिवेशनको सङ्घारमा पनि छौँ। एक वर्षभित्र महाधिवेशन गर्नुपर्ने हामीहरूको दायित्व हो र त्यो महाधिवेशनको लागि सबै नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू, प्रदेशका कार्यकर्ता, सुदूरपश्चिमका सबै कार्यकर्ताहरू जुर्मुराउनु भएको पनि मैले पाएँ र यसले के देखिन्छ भने नेपाली काङ्ग्रेस अधिवेशनमुखी पार्टी जस्तो देखिया छ। अहिले महाधिवेशनमा कसलाई जिताउने भन्ने कुरा कार्यकर्तामा निर्भर गर्छ। हामीहरूले गरेका छौँ भने हुन्छौँ, काम गरेका छैनौँ भने हुँदैन।
अघिल्लो महाधिवेशनमा सभापति देउवासँग दोस्रो चरणको चुनावबाट पराजित भएका कोइरालाले 1855 मत प्राप्त गर्दा देउवा 2733 मत सहित विजयी भए। सभापति निर्वाचनको पहिलो चरणबाट बाहिरिएका नेताहरू विमलेन्द्र निधि, प्रकाशमान सिंहको समर्थन देउवाले दोस्रो चरणमा पाएपछि नेता कोइराला पराजित भएका थिए। त्यसपछि कोइरालाले पार्टीभित्र आफ्नो वरीयताको विषयलाई महत्वका साथ उठाउँदै आएका छन् र अहिले संस्थापन इतर पक्षबाट सभापतिका लागि दावेदारी पेश गर्ने गृह कार्य गरेका हुन्। कोइरालाको दावेदारीबारे उनी निकट नेता मन्जु कुमारी यादवले भनिन्,
उहाँको सँगै साथीहरू छ बढीभन्दा बढी केन्द्रीय सदस्यहरूमा, त्यसमा पनि मैले हेरिराखेको छु 75% उहीँको सपोर्टमा अहिले भइराखेको छ। अब त यो यसमा त पार्टीमा त त्यही चलखेल भइराखेको हुन्छ। अब रिजल्ट के हुन्छ, यदि शेखर दाइले यदि राम्रो यस्तै गरिराख्यो भने महाधिवेशन नै त उहाँको पक्षमा छ, जित सुनिश्चित हुन्छ शेखर दाइको।
राष्ट्रिय राजनीतिको सन्दर्भमा पार्टी नेतृत्वभन्दा फरक धारणा राख्ने र महाधिवेशन केन्द्रित अभियानका लागि कंग्रेसको संस्थापन इतरका नेताहरू बढी लागेका छन्। आगामी आम निर्वाचनमा एक्लै चुनाव लड्नुपर्ने उद्घोष गर्दै नेता कार्यकर्ताको मन जित्नेदेखि आन्तरिक सन्तुलन र समीकरण मिलाउन सभापतिका आकांक्षीहरू लागेको बताइन्छ। त्यसमाथि अबको कंग्रेस कसको नेतृत्वमा भन्ने प्रश्न सबैभन्दा बढी मुखरित भएको नेताहरू बताउँछन्। कंग्रेस नेता ईश्वरी नेउपाने विचार र कार्यक्रमले पार्टी हाँक्न सक्ने नेता भावी सभापति बन्नुपर्ने धारणा राख्छिन्।
अब अहिलेको युथहरू हामीले भनिरहेका छौँ, युवा नेतृत्व भनिरहेका छौँ होइन, युथहरूले त्यसलाई अझ पनि अझै राम्रो अहिलेको यो टेक्नोलोजीसँग पनि जोडेर होइन लग्न सक्नुहुन्छ। अब अबको आउने नेतृत्वले त सबै कुरा गर्नुपर्छ होला नि त। हिजोको नेतृत्वले पुरानो उसलाई पनि धान्दै नयाँलाई पनि पक्र्दै गएको थियो भनेदेखि अहिले पनि त्यस्तै किसिमले पुरानो, बिचको र नयाँ अझ भविष्यमा के गर्न सकिन्छ भनेर जाने किसिमको नेतृत्व आउनुपर्छ।
नेताहरूबीच महाधिवेशनको रिहर्सल सुरु हुँदै गर्दा सभापति देउवाले राष्ट्रिय राजनीतिको सन्दर्भमा महामन्त्री गगन थापालाई दिएको स्पेसलाई कतिपय कंग्रेस जनले चासोपूर्वक हेरेका छन्। दलीय संवाद र महत्वपूर्ण विषयमा थापाको सहभागिताले कंग्रेसभित्र सम्भावित समीकरणमा झल्को दिने विश्लेषण भएका छन्। त्यस्तै पार्टीभित्र सन्तुलन मिलाउन र सत्ता राजनीतिका माहिर खेलाडी देउवाले आफ्नो उत्तराधिकारीका लागि आफ्नै टिमका कुनै नेतालाई छान्छन् वा शेखर र गगन मध्ये एकलाई समर्थन गर्छन् भन्ने विषयले भावी सभापतिको प्रतिस्पर्धालाई प्रभावित पार्ने ठानिएको छ। त्यति मात्र होइन, संस्थापन र संस्थापन इतर समूहको समीकरण फेरबदल गर्दै नेतृत्वका लागि नेताहरूले कसरत गर्ने सम्भावना पनि उत्तिकै छ। किनभने कंग्रेसका दोस्रो पुस्ताका कतिपय प्रभावशाली नेताको भूमिका भावी नेतृत्वका लागि निकै महत्वपूर्ण पक्ष ठानिएको छ। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया।
कान्तिपुर सविस्तार।
एमाले नेता भीम रावललाई अनुशासन उल्लङ्घन गरेपछि कारबाही गरिएको सो पार्टीले जनाएको छ। पार्टीबाट निष्कासित हुने गरी रावलमाथि गरिएको कारबाहीलाई लिएर राजनैतिक र सार्वजनिक रूपमा पक्ष विपक्षमा बहस भइरहेका बेला नेता रावलले अनुशासन उल्लङ्घन गरेको एमालेको ठहर छ। पार्टीभित्र असन्तुष्टि जनाउँदै आएका नेता रावललाई गत बुधबार एमाले केन्द्रीय सदस्यबाट समेत हटाएको थियो। नेता रावललाई पार्टीबाट हटाएको विषयमा बोल्दै एमाले उपमहासचिव शंकर पोखरेलले भन्नुभयो,
उहाँले गरेका कुराहरू अनुशासनको दायरा भन्दा बाहिर छन् भन्ने कुराको प्रमाण जुटाउनै पर्दैन नि, आँखो देखा सत्य। रावलजी कस्तो भन्दाखेरि आफू जिम्मेवारीमा रहेको ठाउँमा कार्यकर्तालाई चाहिँ जङ्गी अनुशासनमा राख्न खोज्ने मान्छे, थोरै असहमति भयो भने कारवाही गर्ने, आफूले जिम्मा लिएको ठाउँ, आफ्नो जिम्माको ठाउँमा चाहिँ जङ्गी अनुशासन लागू गर्ने मान्छेले आफूले चाहिँ अनुशासन पालना गर्नु पर्दैन, गर्नुपर्छ होला नि त। पार्टीले कुनै विषय चित्त बुझेर प्रश्न गर्यो, स्पष्टीकरण सोध्यो भने त रेस्पोन्स त गर्नु पर्यो नि त।
यसैबीच सत्तारूढ नेकपा एमाले पूर्व उपाध्यक्ष भीम रावललाई पार्टीबाट निष्कासन गर्ने निर्णयलाई लिएर सार्वजनिक वृत्तबाट आलोचना भएको छ। एमालेका कतिपय नेताहरूले पार्टी निर्णयको बचाउ गरे पनि विभिन्न कोणबाट पार्टीले गरेको कारबाहीको विरोध भएको हो। गत बुधबार बसेको एमालेको केन्द्रीय सचिवालय बैठकले नेता रावललाई पार्टीको सङ्गठित सदस्य समेत नरहने गरी पार्टीबाट हटाउने निर्णय गरेको हो। गत 10औं महाधिवेशनमा अध्यक्षमा प्रतिस्पर्धा गरेसँगै अध्यक्ष केपी शर्मा ओलीसँग विवाद उत्पन्न भएपछि पार्टीका गलत निर्णयमाथि सार्वजनिक रूपमा प्रश्न उठाउँदै आएका रावललाई अनुशासनको कारबाही भन्दै पार्टीबाट हटाइएको हो। यता एमालेबाट निष्कासित नेता भीम रावलले अध्यक्ष केपी शर्मा ओलीको भण्डाफोर गर्ने बताउनु भएको छ। पूर्व उपाध्यक्ष समेत रहेका रावलले ओलीको स्वेच्छाचारी, निरङ्कुशता र तानाशाही कदम विरुद्ध सशक्त ढंगले अभियान चलाउने बताउँदै आउनु भएको छ। यसै सन्दर्भमा हामीले एमालेका पूर्व उपाध्यक्ष भीम रावललाई तपाईँमाथि भएको कारबाहीलाई कसरी लिनु भएको छ भनेर सोधेका छौँ।
केपी ओलीको तानाशाही, निरङ्कुश र स्वेच्छाचारी सोच र व्यवहारको परिणाम हो। अहिले पार्टीभित्र जुन जनताको बहुदलीय जनवाद अन्तर्गत मानिसहरूले चुन्ने र चुनिन पाउने अधिकारको अभ्यास गर्न खोजे त्यसलाई दमन गरिएको छ, जबरजस्ती टीका लगाउने काम गरिएको छ। पार्टीभित्र तथ्य, सत्य, देशको हितमा एउटा निश्चित आदर्श सिद्धान्तको पक्षमा बोल्ने मान्छेहरूलाई बोल्न नदिने, जोसँग मिलेर पनि जहिले सुकै पनि पद मात्रै चाहिने, पदको माध्यमबाट धन चाहिने, को माध्यमबाट आफ्नो गुटलाई सञ्चालन गरेर म जहिले पनि अकण्टक हुनुपर्छ भन्ने लोकतन्त्र विरोधी मूल्य मान्यता राख्ने, त्यस्तो कुरासँग मेरो राजनीतिक र वैचारिक अन्तर्विरोध थियो। अब यो राजनीतिक र वैचारिक फरक मत केपी ओलीलाई सह्य भएन र यो निर्णय आएको हो। यद्यपि नेकपा एमालेको विधानको प्रस्तावनामा फरक मतको कदर गरिनेछ, सदस्यहरू सार्वभौम हुनेछन् भनेर लेखिएको छ, तर त्यो लेख्नुको कुनै अर्थ छैन। र केही दिन अगाडि क्यासलमा भएको एउटा कार्यशालामा जारी दस्तावेजमा अब नेतृत्वप्रतिको निष्ठा हुनुपर्छ प्रत्येक सदस्य भनेर त्यो पार्टीमा विधानमा काहीँ नभएको कुरा त्यहाँ प्रस्तुत भएको मैले पढेँ, जबकि त्यही दस्तावेजमा देश र जनताप्रतिको निष्ठा हुनुपर्छ भन्ने कुरा कहीँ पनि लेखेको छैन।
अध्यक्षज्यूले के निषेधको राजनीति गर्न खोजेको हो त?
केपी ओलीको कतिपय गतिविधिबाट के कुराको पुष्टि पहिले नै भइसकेको छ। अलिकति पनि आलोचना गर्यो भने त्यहाँ निषेधको राजनीति गर्ने कुरा त यो पहिलेदेखि पुष्टि हुँदै आएको छ। असहिष्णु र निषेधको जुन चरित्र छ त्यसमा अब निरङ्कुश, स्वेच्छाचारिता र तानाशाही प्रवृत्ति पनि चढ्यो, त्यसमा त्यसको रङ्ग पनि चढ्यो।
यसलाई के अनुशासन तोडेको भन्ने आरोप छ, कसरी लिनुहुन्छ?
किन यो बहुदलीय प्रतिस्पर्धामा गएको त? जनताको बहुदलीय जनवाद अन्तर्गत केपी ओली झलनाथजीसँग आठौँ महाधिवेशन र 9 वर्ष किन गरेको त? त्यसो भए त केपी ओलीले त्यही बेला नै कारवाही गर्नु पर्यो। सल्लाहकार किन नमाने? थुप्रै यो एमालेका सयौँ कार्यकर्तालाई कुनै जिम्मेवारी तिमीले गर भने म यो गर्दिनँ, अर्को गर्छु भन्न पाउने अधिकार छैन। त्यसमा स्पष्टीकरण कारवाही हुन्छ। अर्को कुरा, कार्यकर्तासँग किन मैले जति पनि देशको हितमा, संविधानमा राष्ट्रिय हित, जनअधिकारको बारेमा कुराहरू छन् त्यसको पक्षमा बोलेको छु, त्यो किन बोलेको? अब यस्तो कुरा गर्दा अनुशासन उल्लङ्घन भएको कसैले अर्थ लगाउँछ भने अब यो त त्यस्तो व्यक्तिहरूको लागि यो लोकतान्त्रिक अधिकार नै निरर्थक हुन्छ। अब अर्को, पार्टीको सिद्धान्त विधि प्रणालीमा के आरोप लगाएको भने सबभन्दा पहिले केपी ओलीलाई कारवाही हुनुपर्छ। किनभने निजले गएको निर्वाचनमा कम्युनिस्टहरूलाई कम्युनिस्ट अधिनायकवादी भन्ने यसको विरुद्धमा राजनीतिक दृष्टिकोणबाट, वर्गीय दृष्टिकोणबाट निरन्तर प्रहार गर्ने राजनीतिक दलका मान्छेहरूलाई किन उम्मेद्वार दिएको? त्यो कुन चाहिँ पार्टीको सिद्धान्त र अनुशासनभित्र पर्छ? अहिले जुन गठबन्धन सरकार छ, जस्ता पार्टीहरूसँग केपी ओलीले गठबन्धन गरेर प्रधानमन्त्री भएको देखिन्छ, त्यो पार्टीको कुन सिद्धान्त, कुन विधि, कुन प्रणाली अन्तर्गत पर्छ? त्यो झन् गम्भीर कुरा। कारणले गर्दा युवाहरूले अनुशासन उल्लङ्घन गर्यो भन्ने कुरा त्यो कार्यकर्ता जनतामा भ्रम सिर्जना गरेर आफ्ना स्वेच्छाचारी, निरङ्कुश र राष्ट्रिय हित विरोधी क्रियाकलापलाई छोप्ने दुष्प्रयास मात्रै हो। त्यो कुरा सत्य हो।
कारवाही फिर्ता भयो भने एमालेमा फर्किनुहुन्छ त यहाँ?
अब यो त काल्पनिक कुरा हो। जसले एउटा कमिटी बनाएर मसँग वार्ता गर्ने भन्यो, एक दिन कुरा भयो, त्यो कता हरायो थाहा भएन, एक दिन पार्टी अध्यक्षले मसँग कुरा गर्ने भन्ने भयो, फेरि खबर त कहीँ कहाँ हरायो थाहा छैन, एकैचोटि स्पष्टीकरण, त्यसपछि गएर कारवाही। अब यस्तो खालको नाटकको मञ्चन गर्ने र आफ्नो निहित अर्थको लागि पार्टीभित्र कसैले आवाज नउठाओस्, कसैले प्रतिस्पर्धा नगरोस् भन्ने व्यक्तिले के गर्छन् भन्ने कुरा अब त्यस्तो काल्पनिक कुरा म जान चाहन्न। मैले 5 दशक अगाडि एउटा देश र जनताको हितको लागि राजनीति हो भन्ने कुरा मैले बुझेको छु, त्यसमा म अटल छु। केपी ओलीले कुनै सदस्यबाट हटाउँदैमा मेरो मनबाट देश र जनताप्रतिको निष्ठा हट्दैन।
आगामी कार्ययोजना के छ? क्षेत्रीय पार्टी समेत खोल्दै हुनुहुन्छ भन्ने चर्चा पनि छ, के नयाँ पार्टी पनि खोल्दै हुनुहुन्छ र?
अहिले कुनै पार्टी खोल्ने त्यस्तो मैले सोच बनाएको छैन। अब जहाँसम्म क्षेत्रीय पार्टी खोल्दैछ भनेर हल्ला गरेका छन्, म यस्तो क्षेत्रीयताको कुरा गर्दिनँ, म त राष्ट्रियताको कुरा। यदि मैले कुनै दल खोलेँ भने म त सिँगै नेपालको हक, हित, अधिकार नेपाली जनताको लागि पो खोल्छु त, एउटा कुरा त्यो। तर त्यसको बारेमा अहिले सोच बनाएको छैन। म देशव्यापी रूपमा सैकडौँ मानिसहरूसँग अहिले संवादमा छु, वार्तामा छु। कैयौँ मानिसहरू मेरो सम्पर्कमा आउनु भएको छ। एमालेका कतिपय थुप्रै कार्यकर्ताहरू, अरू पार्टीका साथीहरूसँग म अहिले संवादमा छु। अब भोलि देशले जे आवश्यक माग गर्छ, जनता जे आकांक्षा छ, सबै मसँग कुरा गर्ने साथीहरू, व्यक्तिहरूको जस्तो धारणा म पाउँछु, तदनुकूल मैले पाइला चाहन्छु। तर एउटा कुरा निश्चित के हो भने राष्ट्रिय स्वाधीनता, देशको हित, जनताको अधिकार, कुन कुरालाई पराजित गर्नको लागि भ्रष्टाचार, स्वेच्छाचारिता, ठुला ठुला पदमा बस्ने मान्छेहरू संविधानभन्दा माथि बस्ने यस्ता कुराको विरुद्धमा मेरा पाइला ती आगामी दिनमा सशक्त रूपमा अगाडि बढ्छन्। त्यसले संगठनात्मक स्वरूप लिन्छ कि अभियानको रूप लिन्छ कि कस्तो लिन्छ भन्ने कुरा निर्भर।
यस्तै पार्टी नेतृत्वको निर्णयप्रति असहमति राखेका स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमसेना 6 महिनाका लागि निलम्बनमा परेका छन्।
सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धीकरण सम्बन्धी मुद्दामा रास्वपा सभापति रवि लामिछानेको कास्की जिल्ला अदालतमा आज बयान सकिएको छ। न्यायाधीश नीतिज राईको इजलासमा हिजो आज लामिछानेको बयान भएको हो। बयानका क्रममा उहाँले सहकारीको रकम पूर्व सञ्चालक एवं प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कमा गएको बारे आफूलाई थाहा नभएको दोहोर्याउनुभयो। गत आइतबार लामिछानेसहित 44 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर भएको थियो। सुदर्शन सहकारी ठगी प्रकरणमा कास्की प्रहरीको हिरासतमा रहेकाको अदालतमा सोमबारदेखि नै बयान चलिरहेको छ। यसअघि पूर्व डीआईजी छविलाल जोशी र लीला पछाइको बयान सकिएको छ। हिजो पछाइको बयान सकेर लामिछानेको बयान सुरु गरिएको थियो। सूर्यदर्शन ठगी प्रकरणमा जीबी राई, छविलाल जोशी र रवि लामिछाने सहित 63 जना विरुद्ध 1 अर्ब 51 करोड रुपियाँ बिगोमा गर्दै कास्की अदालतमा मुद्दा दायर भएको छ। आइतबार रामबहादुर खनाल लगायतको बयान सुरु हुने जनाइएको छ।
प्रविधिको क्षेत्रमा भएको विकासलाई स्वास्थ्य सेवाको सुदृढीकरणमा प्रयोग गर्नुपर्ने विज्ञहरूले सुझाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आयोजनामा काठमाडौँमा आज सम्पन्न हेल्थ कन्क्लेभमा सहभागी विज्ञहरूले स्वास्थ्य सेवामा भइरहेको अन्तर्राष्ट्रिय अभ्यास एवं विधिको पूर्ण प्रयोग गर्नुपर्नेमा जोड दिएका हुन्। सम्मेलनमा विभिन्न 90 मुलुकमा स्वास्थ्य क्षेत्रमा क्रियाशील प्रवासी नेपालीहरूको सहभागिता थियो। प्रवासी नेपालीहरूले विश्वव्यापी अभ्यासहरू, आधुनिक स्वास्थ्य प्रणाली, नीतिगत संवाद तथा अनुसन्धान, शिक्षा र नवप्रवर्तन विषयमा वृहत छलफल भएको स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो। विभिन्न देशमा रहेका चिकित्सा क्षेत्रका प्रवासी नेपालीहरूले आफूले काम गरेको देशमा रहेको स्वास्थ्य क्षेत्रको अवस्थाबारे बताएका थिए।
गाउँपालिका राष्ट्रिय महासंघ नेपाल, नेपाल नगरपालिका संघ र जिल्ला समन्वय समिति महासंघले कार्य विस्तृतीकरण प्रतिवेदन परिमार्जन जस्ता विषयमा छलफल गर्न राष्ट्रिय समन्वय परिषदको तेस्रो बैठक बस्नुपर्ने लगायत विभिन्न 7 सूत्रीय ध्यानाकर्षण पत्र प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा गाउँपालिका राष्ट्रिय महासंघका अध्यक्ष लक्ष्मीदेवी पाण्डे, नगरपालिका संघका अध्यक्ष भीमप्रसाद ढुङ्गाना, जिल्ला समन्वय समिति महासंघका अध्यक्ष अशोक कुमार घिमिरे सहितले ध्यानाकर्षण पत्र बुझाएका हुन्। प्रधानमन्त्रीको अध्यक्षतामा रहेको समन्वय परिषदको दोस्रो बैठक गत 2080 माघ 24 गते पश्चात नबसेकाले अघिल्लो बैठकमा पेश भई निर्णय हुन बाँकीका विषयवस्तुमा छलफल हुनुपर्ने माग गरिएको छ। यस्तै समानीकरण अनुदान कटौती नगर्न, स्थानीय सरकारलाई वित्तीय हस्तान्तरणको वृद्धि गर्न, राष्ट्रिय भूमि आयोगका काम छिटो सम्पादन गराउन र जिल्ला समन्वय समितिलाई स्रोत साधन सम्पन्न बनाउन पनि प्रधानमन्त्रीलाई आग्रह गरिएको बताइएको छ। प्रधानमन्त्री ओलीले संविधान बमोजिम स्थानीय सरकारलाई अधिकार दिन र स्रोतले भ्याएसम्म बजेटको उचित प्रबन्ध गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको थियो।
सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले एक महिनाभित्र आर्टिफिसियल इन्टेलिजेन्स एआईको नियमन गरिने बताउनु भएको छ। गण्डकी प्रदेशमा दूरसञ्चार सेवाको वर्तमान अवस्था, गुणस्तर र चुनौती सम्बन्धमा दूरसञ्चार प्राधिकरणले आज आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा उहाँले सरकारले एक महिनाभित्र एआई सम्बन्धी रणनीति ल्याउने बताउनु भएको हो। मुलुकमा एआई सम्बन्धी नीति नरहेकाले नीति र रणनीति बनाएपछि त्यसको आधारमा कानुन बनाउने उहाँको भनाइ थियो। सरकारी कामकाज, बैंकिङ क्षेत्र, उद्योग, वन तथा वातावरण, जलवायु परिवर्तनको क्षेत्रमा एआईको महत्त्वपूर्ण भूमिका हुने उहाँले बताउनुभयो। एलन मस्कको स्टारलिङ्क नेपाल आउने बारे आफूलाई थाहा नभएको उहाँले उल्लेख गर्नुभयो। लोकतन्त्रका मूलभूत मान्यतामा संविधान संशोधन नहुने उहाँको भनाइ थियो।
काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाहले काठमाडौँको तिनकुने स्थित खुला स्थानको जग्गाको मुआब्जाका लागि सरकारले पहल नगरेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आयोजित कोटेश्वर महोत्सवको उद्घाटन गर्दै नगर प्रमुख शाहले लामो समय हुँदा समेत स्थानीयलाई जग्गाको मुआब्जा दिन सरकारले पहल नगरेको बताउनु भएको हो। राजनैतिक अस्थिरतालाई देखाएर स्थानीयको समस्या समाधानका लागि सरकारले पहल नगरेको उहाँको भनाइ छ। बहुमतको सरकार गठन भएका बेला समेत मुआब्जा वितरणका लागि पहल हुन नसकेको उहाँले आरोप लगाउनुभयो।
पचासौं वर्षदेखि समस्या समाधान भएको छैन, उहाँहरूले मुआब्जा पाउनु भएको छैन। कहिले कुन सरकार हुँदाखेरि अपोजिसनले मान्छ कि मान्दैन मुआब्जा दिन भनिन्थ्यो, कहिले अर्को सरकार हुँदाखेरि अरू बहुमत हुनेले मान्छ कि मान्दैन भन्ने हुन्थ्यो। यसपालि त बहुमत 2/3 सरकार छ, तैपनि केही गरेकै छैन। सरकारले व्यक्तिको जग्गा एक हिसाबले लुटेर राखिएको स्थान हो यो, यसको मुआब्जा दिनलाई कुनै पनि प्रोसेस भएको छैन।
सरकारले 2031 सालमा तिनकुनेको सो जग्गा अधिग्रहण गर्ने निर्णय गरेको थियो। तत्कालीन समयमा स्थानीयलाई मुआब्जा नदिएपछि अदालतले मुआब्जा दिन आदेश दिएको थियो। जग्गा अधिग्रहणको केही वर्षपछि सरकारले मुआब्जा दिने प्रयास गर्दा जग्गाको भाव बढिसकेको भन्दै स्थानीयले मुआब्जा नलिने बताएपछि विवाद समाधान हुन सकेको छैन।
अब आर्थिक प्रसङ्ग। नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले सूचना प्रविधि जस्ता कुनै एक क्षेत्रमा निर्भर नभई देशको समग्र आर्थिक विकासका लागि अन्य क्षेत्रहरूलाई पनि समानान्तर रूपमा अघि बढाउनु पर्ने बताउनु भएको छ। नेपाललाई सन्तुलित र दिगो आर्थिक विकासको मार्गतर्फ लैजान नलेज इकोनोमी र सूचना प्रविधि IT क्षेत्रलाई प्राथमिकतामा राख्नुपर्ने, तर कृषि, पर्यटन, जलविद्युत उद्योग जस्ता क्षेत्रको पनि सँगै विस्तार हुनुपर्ने उहाँले उल्लेख गर्नुभयो। आर्थिक विकासमा आइटीलाई मात्र आधार मान्दा रेमिट्यान्समा निर्भर भए चाहिँ जोखिमपूर्ण हुने उहाँले औँल्याउनुभयो। थिङ्क ट्याङ्क संस्था सर्वाङ्गीण विकास अध्ययन केन्द्रले आयोजना गरेको कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले नेपालमा नलेज इकोनोमी र IT क्षेत्र नयाँ सम्भावनाका रूपमा अघि बढिरहेको बताउनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक निकायमा स्वदेशी वस्तुको प्रयोग, रुग्ण उद्योगहरूको प्रभावकारी सञ्चालन र रोजगारी वृद्धिका विषयमा आज उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको ब्रिफिङ लिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको छलफलमा हालै सरकारले जारी गरेको सार्वजनिक निकायमा स्वदेशी वस्तुको प्रयोग सम्बन्धी निर्देशिका 2081, लघु घरेलु तथा साना उद्योग प्रवर्धन नीति 2081 र राष्ट्रिय स्टार्टअप उद्योग नीतिको प्रभावकारी कार्यान्वयनका लागि मन्त्रालयका तर्फबाट प्रस्तुतिकरण गरिएको थियो। लामो समयदेखि बन्द र अन्यलको अवस्थामा रहेका गोरखकाली रबर उद्योग, Udaipur cement, Biratnagar jute mill, Janakpur चुरोट कारखाना, हेटौडा सिमेन्ट र कपडा उद्योग, नेपाल ओरिएन्ट उद्योग लगायत उद्योगलाई सरकारको स्वामित्वमा निजी क्षेत्रको साझेदारी वा उपयुक्त ढाँचामा सञ्चालन गरी उत्पादन र रोजगारी बढाउने विषयमा छलफल भएको थियो। यस्तै पेट्रोलियम पदार्थ र फलाम खानीको उत्खननका प्रगतिबारे प्रधानमन्त्री ओलीलाई जानकारी गराइएको थियो। प्रधानमन्त्री ओलीले समृद्धिको यात्रामा लाभ पुग्ने, आयात प्रतिस्थापन गरी निर्यात बढाउने र रोजगारी अभिवृद्धि गर्ने दिशामा ठोस योजना र कार्यक्रम ल्याउन निर्देशन दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतका पूर्व प्रधानमन्त्री तथा अर्थशास्त्री मनोमहन सिंहको निधनका कारण भारतमा 7 दिनसम्म शोक दिवस मनाइने भएको छ। 92 वर्षको उमेरमा गैराती निधन भएका पूर्व प्रधानमन्त्री सिंहको राष्ट्रिय सम्मानका साथ भोलि अन्त्येष्टि गरिने भारतीय सञ्चार माध्यमले जनाएका छन्। यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सिंहको निधनमा शोक व्यक्त गर्नुभएको छ। मोदीले सिंह भारतकै सबैभन्दा प्रतिष्ठित नेता भएको जनाउँदै उहाँको निधनमा देशले शोक व्यक्त गरेको बताउनु भएको छ। मोदीले सामाजिक सञ्जाल एक्समा लेख्नु भएको छ, भारतका प्रधानमन्त्रीको रूपमा उहाँले जनताको जीवनस्तर सुधार्न व्यापक प्रयास गर्नुभयो। सन् 2004देखि 14सम्म भारतको प्रधानमन्त्री रहेका सिंहको नयाँ दिल्ली स्थित All India Institute of Medical Sciences एम्समा निधन भएको हो। सिंह भारतमा उदारीकरण र आर्थिक सुधारका योजनाकार मानिनुहुन्छ।
अब खेल प्रसङ्ग। धरानका प्रो निरज तामाङले सूर्य नेपाल गल्फ टुर 2024-25 अन्तर्गत तेस्रो प्रतियोगिता सूर्य नेपाल इस्टर्न ओपनको उपाधि जितेका छन्। उनले धरानकै प्रो शुक्रबहादुर राईको रेकर्ड बराबरी गर्ने क्रममा 17 अन्डर 193को स्कोर सहित करियरको दोस्रो उपाधि जितेका हुन्। आज 5 अन्डर 65को उत्कृष्ट स्कोरमा निरजले विष्णु प्रसाद शर्मालाई 10 स्ट्रोकको फराकिलो अन्तरमा हराएका हुन्। उपाधिसँगै निरजले 1,50,000 प्राप्त गरेका छन्। उनले यही प्रतियोगिताको पहिलो दिन शुक्रको नाममा रहेको 7 अन्डरको कोर्स रेकर्ड पनि तोडेका थिए। पार 70को धरान गल्फ क्लबमा 7 अन्डर 203 स्कोरसहित विष्णु दोस्रो भए। उनले आज 2 अन्डर 68को कार्ड बनाएर 1 लाख रुपियाँ प्राप्त गरे। धरानका बलभद्र राई 3 अन्डर 207 सहित तेस्रो हुँदै 75,000 जित्न सफल भए। उनले आज 1 ओभर 71 स्कोर निकाले। एमेच्योरतर्फ धरानका सुमन परियारले सुन्दर राईलाई 2 स्ट्रोकले हराउँदै उपाधि जिते। अन्तिम दिन 1 अन्डर 69 सहित समग्रमा सुमनले 1 अन्डर 209 स्कोरमा प्रतियोगिता सकाए। तीन दिने प्रतियोगितामा 29 प्रोफेसनल, 27 एमेच्योर गरी कुल 56 गल्फरको सहभागिता थियो।
चर्च बोइज युनाइटेड 5 थरमा जारी फाल्कुनन्द गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। फिदिम माविको खेल मैदानमा आज भएको पहिलो सेमी फाइनलमा आयोजक फिदिम स्पोर्टिङ क्लबलाई 3-1 गोलले पराजित गर्दै चर्च बोइजले फाइनलमा स्थान सुरक्षित गरेको हो। खेलमा घरेलु टोली फिदिमले अग्रता लिए पनि जोगाउन सकेन। चर्च बोइजको जितमा समीर तामाङ र दुई विदेशी खेलाडी अरमान र अबायमीले 1-1 गोल गरे। फिदिमका लागि दिनेश शर्माले 1 गोल गरे। चर्च बोइजले अब उपाधिका लागि एनआरटी र मच्छिन्द्र फुटबल क्लब बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। दोस्रो सेमिफाइनल खेल भोलि हुनेछ। प्रतियोगिताको फाइनल खेल आगामी सोमबार हुनेछ।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 9 बजे हामी अर्को बुलेटिनका साथ उपस्थित हुनेछौँ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ।